हेलो, गुड इभिनिङ गाइज, फेरि तपाईँहरूसँग अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी बुढाबुढी सपिङ गर्न जाँदैछौँ होइन। तपाईँहरूको भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि चाहिँ let's go.
トウモロコシ一山100円。はい、おまけ。はい、最後。はい、トウモロコシは一山100円。
सयको छवटा छ पिस तोमरोकोसी। यस्तै सस्तो छ गाइज, आउँदा हुन्छ यतातिर।
निन्जिन।
साथीहरू, अहिले भने हामी योकोहामा निसीको नजिकै रहेको माचुबारा भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ माचुबारा भनेको चाहिँ तपाईँहरूको स्पेसल भेजिटेरियनहरूको लागि, अनि मासुहरू चाहिँ खासै पाइँदैन यहाँनिर, सी फुडहरू चाहिँ मस्त पाइन्छ, अनि सागसब्जीहरू चाहिँ अति सस्तो पाउँछ होइन। अनि 100को 6 पिस मकै घोगा पनि पाइएको थियो। Then 1000 रुपियाँमा यति ठुलो सुइका, त्यही सुइका भनेको वाटरमेलन, त्यसैलाई हामी सुपाबाट किन्यौँ भने चाहिँ 3000 3500 पर्न जान्छ। अनि सस्तोमा अनि क्वालिटीको स्याउ, केरा, फलफुलहरू, नास्पाती, आरुहरू खानु मन छ भने यहाँ आउन सक्नुहुन्छ। अनि नेपाली मोमो पनि पाइँदो रहेछ यहाँनिर चाहिँ। अनि सी फुडहरूदेखि लिएर होइन, अनि सस्तो बजारहरू एकदम तपाईँको होइन अफोर्डेबल अनि मिडियम क्वालिटीको कपडाहरू किन्न मन छ भने पनि यो बजारमा चाहिँ अति सस्तो प्राइसमा पाउँदो रहेछ है साथीहरू। साथीहरू, यो हो माचुबाराको मेन गेट। अनि तपाईँहरू माथि देख्न सक्नुहुन्छ यासुरे र कोयासुरे लेखेको रहेछ हिरागानामा। It's means यासुई, यासुरे भनेको यासुई होइन, यासुई भनेको सस्तो, अनि कियासुई भनेको चाहिँ कोयासुरे होइन।
हामी यता हो जाने, उता होइन।
आउन सजिलो अनि सपिङ गर्न सस्तो हो। अनि बजार बबाल छ यता आसपासतिरको, अलिकति यो योकोहामा मेन सिटीबाट चाहिँ अलिकति छुट्टिएको, अलिकति परको ठाउँ भए पनि गजब ठाउँ छ। अनि यहाँ आसपासको माहौलहरू बबाल देखिँदो रहेछ, साँझमा सनसेटहरू होइन, अति दामी देखिँदो रहेछ यो आसपासमा। अनि मान्छेको चहलपहल पनि ठिकठाकै हुने रहेछ। यहाँबाट चाहिँ तपाईँहरू निसी योकोहामातिर पनि जान सक्नुहुन्छ यतापट्टि होइन। अति गजब ठाउँ रहेछ है साथीहरू। यहाँनिर चाहिँ पहिलोचोटि जस्तै जस्तै भनौँ न, खासै पाएक पर्थेन। अनि यसो हावा खान निस्केको, ठ्याक्क यहाँनिर चाहिँ तरकारी पसल देखियो होइन, सस्तो बजार पनि रहेछ, मजा लाग्यो। सस्तो पसल, थुप्रै सामान पनि उठाइयो है। Then अब चाहिँ बिस्तारै घरतिर लाग्नु पर्यो। यहाँनिरको माहौल, सनसेट भ्यू अति दामी देखिँदो रहेछ, गजब छ साथीहरू। तपाईँहरू पनि यदि यो निसीको नजिक बस्नुहुन्छ भने चाहिँ माचुबारा चाहिँ जानु होला, गजब छ ठाउँ चाहिँ। ल, अब चाहिँ हामी घरतिर लाग्ने कोसिस गर्दैछौँ साथीहरू है। अब घरतिर लाग्नु पर्यो साँझको बेला है। अब सामान टन्न ब्यागभरि किनियो, अब बुढाबुढी चिटिक्क परेर निस्किनु पर्यो यहाँबाट है त गाइज।
यो
गाडी आयो त। यताबाट जाने हामी, माथिबाट हो, माथिबाट हो क्या हाम्रो।
अनि म तोको काला भन्दा त उता।
गाडी आयो पछाडि भनेको बिचबाट उभिएर हुनसक्छ नि। अब मुखले हेर्न नपाउँदाखेरि यता हेर्नु, उता आइज न।
यहाँबाट कता आउने?
यता।
कहाँनिर? बच्चा।
यता हेर्नु यता। कैसे लग रहा है हमारा मजाक?
कपाल यो मेको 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 मेको।
बबाल गाडी आयो।
मेको मेको।
बोल न।
मेको मेको।
गफ्लाइन।
हातो हातो भन्नु न, त्यो भनेको के हो भनेको त्यसलाई। बुढो, सजिलाई नि हामीले के खानपान भन्छ होइन, सिम्पललाई। अनि के यासुई पनि भन्छ, यासुई पनि भन्छ इजीलाई।
कसलाई?
म अस्ति ड्युटी गर्ने ठाउँमा के त्यो बिचरा त्यो केटोले एयरपोर्टमा गएर त्यो रोज डे भनेको त रोज किनेर लट्यो, बिचरा भिजै भिजेको भयो बुढोको चाहिँ।
मैले अघि बिस्या बिस्या भन्छु भनेको त।
के भन्नु?
भन्न पेटमा आज मुखै नआइदिएको बिस्या बिस्या भन्ने। त्यसले कुन के हो गरेको कहाँ त पानी पानी भएको नि त, त्यो भिजेको नि त।
बिस्या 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 बिस्या।
बिस्या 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 बिस्या।
बिस्या बिस्या।
मैले ढ्याक्क बुढीले कति माया हाँस्यो। खोइ खोइ आउँछ अगाडि गएर आएको मिचिक्क हाँस्छ कि बुढीमा।
पहिला पहिला यस्तो बेलामा चाहिँ हामी तल खेत छैन हाम्रो ठुलो खेत, त्यहाँबाट मकै बोकेर आउँथ्यो क्या, लाक्कै हुने हो अरे यत्रो ठुल्ठुलो भारी। अनि टक्क घर आइपुग्दाखेरि त है यस्तै गुमुक्क परेको अँध्यारो हुन्थ्यो नि त। अनि अँध्यारो हुन्थ्यो, यस्तै पक्क घाम हुन्थ्यो है। अनि ओ माथि डाँडामा हेऱ्यो भने यस्तै पारे के अरे रातो परेको घाम हुन्थ्यो नि त। अन्त केटाहरूले ओइ माथि हेर्दा कत्रो प्लेन आएको भनिदिन्थ्यो। त्यति बेला त हामीलाई प्लेन देख्दैन ओहो लाग्ने नि त। त्यो माथि हेर्दा त भारी बोकेर घाँटी यस्तो दुखेको हुन्थ्यो। त्यस्तरी माथि फर्किराखेर त्यसो घाँटी त कट्याक्क हुन्थ्यो कि बिचरा आम्मा निन्न बनाउँथ्यो। अन्त त दुख्दैन थियो आम्मा। इधर हेरो, इधर। बुढी, इधर देखो, हमारा शॉपिंग हो गया आज। कितना का हो गया? तकरीबन 3 मन का हो गया ना? एभ्री डे 3 मन का शॉपिंग होता है हमारा। बिदाको दिन त झन् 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 डबल हुन्छ। आमामा। कामबाट हामीले 10% ल्याउँछ भने चाहिँ खर्च चाहिँ 100% छ क्या। यस्तो नमिठो खर्च छ आमामा। यस्तो पाराले जापान बस्नै हुँदैन है बुढी। नेपाल गएर नि के गर्नु फेरि, लखट्लान भन्न पर्नेहरूले गाह्रो छ। अब बोलौँ भयो यो विषयमा फेरि। जापानबाट भोटेले लखेट्ने, नेपालतिर गयो लखेट्ने भइसक्यो यहाँ। हामी चाहिँ न हिन्दू न बुद्धिस्ट, गाह्रो पर्यो। अब यो धर्मको विषयमा चाहिँ धेरै नबोल्नु, फेरि गाह्रो पर्छ। जापानबाट भोटेले लखेट्ने छड्के 100% भइसक्यो। अब एजु त दिने रे, एजुलाई चाहिँ यति पैसा कमाएर, त्यसका बाबु भोटेले नकमाएको पैसा विदेशीले कमाएर अब फेरि काम गर्न खोज्यो, यहाँ रे त्यहाँ रे यहाँ रे त्यहाँ रे पुरै अड्का छ।
इन्कमभन्दा बेसी उनीहरूले रुल्समा राख्छ।
अनि यहाँबाट कहाँबाट के गर्नु हुने अब? तिनीहरूले डाइरेक्टली जा भन्न नसकेको अवस्था हो नि त यो। अब जसरी हुन्छ पेल्ने, जा गयो बस्ने बस्छ, जाने जान्छ टाइपको के।
ए, जापानिजहरू मात्रै यहाँ बसेर त ऊ बोलाउनु न जापान त सबै मर्न लागेको मान्छेहरू कसैले
लखेटेरै छोड्ने भए भोटेहरूले। जाने अब आफ्नै देशतिर जाने, बरु हिन्दू र मुस्लिम बुद्धिस्ट लडेको हेरेर बस्ने। अब आफू त न बुद्धिस्ट न मुस्लिम न क्रिस्चियन, आनन्द छ आफूलाई त।
नास्तिक हजुर, नास्तिक।
नास्तिक होइन, गुरुङ भनेको हामी वन धर्म हो। वन धर्म भने प्रकृति पूजा गर्ने किराँती जस्तो। हामी हिन्दू मुस्लिम क्रिस्चियन केही पनि परिँदैन। ल आजको दिन सपिङ पनि सक्यो गाइस। अब यसो रमाइलो गर्दै जानुपर्छ। यसरी भन्टाङ भुन्टुङ गरेर डबल लोड साइकल चढेछ नि, ल्याम्प पछारेर एक्सिडेन्ट हुनु, त्यसपछि चाहिँ पुलिस आउनु यहाँ।
अरे पुलिस जाने वे तोमारे।
कसरी गर्छ?
वे तोमारे त्यसरी त गर्छ त्यो रिसाएपछि।
करो करस, जल्दी चलो जल्दी चलो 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 चलो। कुदेको छ्या छ्या छ्या। हो र, कस्तो गर्छ अरे? यता फर्केर गर्नु न। ओ तोमारे।
ओए तमारे।
मामेको हातले। एक दुईटा त मैले दिन्छु।
ल साथीहरू, अब चाहिँ ट्रेनतिर फर्क्यौँ हामी है। अब बुढाबुढी बाटोमा झगडा गर्दै के के गर्दै होइन, हल्ला गर्दै हाँसो मजाक गर्दै होइन, जो सपिङको टाइम 2 घन्टा पनि बिताइयो। अनि धेरै थोरै सपिङ पनि गरियो, दुखम सुखम बाटोमा नाना थरी कुराकानी पनि गरियो, बाटो काट्ने मेसो पनि काटियो होइन। फाइनल्ली घर आइपुग्यो गाइज। भिडियो के कस्तो बन्यो, जस्तो बन्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो आजको लागि यति नै। See you next episode. See you till then. Bye bye. Good night, guys.